नो टेन्सन इन्टरटेनमेन्ट तपाईकै लागि।
इन्टरटेनमेन्ट।
सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल अनि नजिकैको बेल आइकन थिच्नुहोस् अन्य नयाँ भिडियो पाउनको लागि।
प्रचण्डज्यू, त्यस्तै गरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व उपराष्ट्रपति उपप्रधानमन्त्री चित्रबहादुर केसीज्यू, त्यस्तै गरी यहाँ मञ्चमा आसन ग्रहण गर्नुभएका नेकपाका प्रभावकारी नेताज्यूहरू, त्यस्तै गरी राष्ट्रिय जनमोर्चाका प्रभावकारी नेताज्यूहरू, त्यस्तै गरी प्रतिनिधि सभाका माननीय सांसदज्यूहरू, त्यस्तै गरी प्रदेश सभाका सांसदज्यूहरू र अन्य सम्पूर्ण यहाँ मञ्चमा आसन ग्रहण गर्नुभएका आदरणीय कमरेडहरू, त्यस्तै गरी यो चुनावी सभालाई भव्य र सभ्य पार्न आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार दाजुभाइहरू, सुरक्षाकर्मीज्यूहरूमा म एउटा स्वर्गीय टेकबहादुर घरतीको श्रीमती सुनमाया घरतीको तर्फदेखि मैले लाल अभिवादन टक्राउन चाहन्छु। आज हामी यो भर्खरै आइरहेको उपनिर्वाचन मङ्सिर 14 गतेको उपनिर्वाचनको सन्ध्यामा हामीहरू जुटिरहेका छौँ र मलाई खुसी लागेको छ आज यति धेरै हाम्रा वामपन्थी विचारधारा राख्ने हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको सहभागिता उपस्थिति देखेर म धेरै खुसी छु। 74 सालमा पनि टेकबहादुर घरती उठ्दा पनि हाम्रो वाम गठबन्धन नै भएर हामीले एउटा विजय हासिल गरेका हौँ र 2 वर्ष पश्चात पनि हामी वाम गठबन्धन नै भएर यो मञ्चबाट उभिन पाउँदा म धेरै खुसी छु। र यो एउटा हाम्रो विजयको एउटा स्थिति पनि देखाइरहेको छ हामीहरूको यो मासले। र दुर्भाग्यवश हामीले हाम्रा यस प्रदेश सभाका सांसद स्वर्गीय टेकबहादुरलाई गुमाएका छौँ र यो चाहेर होइन, हामीले एउटा नचाहेर सामना गरिरहेका छौँ, यो सबैलाई थाहा छ। र आदरणीय दर्शक महानुभावहरू, हिजोको दिनमा टेकबहादुर घरतीका पनि प्रतिद्वन्द्वी जितबहादुर शेरचनलाई हामीले जसरी गठबन्धनबाट पराजय गरेका हौँ, अहिले पनि यो मास यो उपस्थितिले हामीले पराजय गरिसक्यौँ। बिचरा कहाँ कतै केही नलागेर म एउटा मेरो श्रीमानको प्रतिद्वन्द्वी जितबहादुर शेरचनले मलाई हाला खाएर म्याडम तपाईँ न्यून रहिदिनुहोस्, के हो यो? सिङ्गो एउटा कम्युनिस्टमाथि यो एउटा आक्रमण भइरहेको छ, सिङ्गो एउटा म महिलामाथि एउटा आक्रमण भइरहेको छ। म धेरै दुखी छु यसमा। उहाँको यो नैतिकताले भन्न नमिल्ने हो। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा वाम गठबन्धनका उम्मेदवार खिमविक्रम शाहीलाई अत्यधिक बहुमतले जसरी हिजो 74मा टेकबहादुर घरतीलाई अत्यधिक बहुमतले विजय गराउनु भएको हो, त्यो इतिहास जीवितै रहोस् भन्न चाहन्छु। कहीँ कतै पनि यी गाउँका विकृति विसङ्गतिमा हजुरहरू नफस्नको लागि पनि म आग्रह गर्न चाहन्छु। यदि टेकबहादुर घरतीका धेरै सपनाहरू थिए, म एउटा जीवन सङ्गिनीको हैसियतले मसँग पनि धेरै सेयर गर्नुहुन्थ्यो, तर ती सपना पुरा गर्नको लागि प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसमा मतदान गरेर उहाँको सपना पुरा हुँदैन। हामीले चाहिँ टेकबहादुर घरतीलाई 5 वर्षको लागि हामीले विजय गराइसकेका हौँ, हो कि होइन भन्नुहोस्? 5 वर्ष हामी गठबन्धन कम्युनिस्ट पार्टीको टेकबहादुरको अधिकार छ र एउटा सँगै एउटा पार्टी सङ्गठनमा हिँडेका साथी, एउटै जुठो थालमा खाएर हिँडेका साथी खिमविक्रम शाहीलाई अहिले हामीले वाम गठबन्धनको उम्मेदवारीमा हामीले उभ्याएका छौँ। र सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले कहीँ कतै दायाँ बायाँ नगरिकन एउटा टेकबहादुर घरतीको सपना साकार गर्नको लागि तपाईँहरूले सम्पूर्णले खिमविक्रम शाहीलाई गिला चिन्हमा मतदान गर्नुहुनेछ भन्ने मैले भारी आशा राखेको छु। जुन किसिमको म परिवारमा पनि एउटा किसिमको शोक छ, तर प्रतिद्वन्द्वीले जित्यो भने त्यो शोक शोकमै रहनेछ। एउटा टेकबहादुर घरती मरेको एउटा सपना सपनामै रहनेछ। तर तपाईँहरूले वाम गठबन्धनका उम्मेदवारी राष्ट्रिय जनमोर्चाका खिमविक्रम शाहीलाई गिला चिन्हमा मतदान गरेर एउटा विजय गराउनु भयो भने टेकबहादुर घरतीको आत्माले पनि शान्ति पाउनेछ र मेरो जुन किसिमको एउटा शोक छ त्यो मेरो शक्तिमा परिणत भइसक्यो। आदरणीय दर्शक महानुभावहरू, म भन्न चाहन्छु, भन्दै र धेरै समय नलिई मैले फेरि हाम्रा वाम गठबन्धनका उम्मेदवारी खिमविक्रम शाहीलाई अग्रिम शुभकामना दिँदै र फेरि पनि हामीले विजय हासिल त हामीले गरिसक्यौँ, एउटा औपचारिक निभाउन मात्रै बाँकी छ, घोषणा गर्न मात्रै बाँकी छ। फेरि यही मञ्चमा हामीले विजय हासिल गरेर भेट हुनेछौँ, यसै गरी खुसी हुनेछौँ र टेकबहादुर घरतीको सपना हामीले साकार पार्नेछौँ र भन्दै र अहिलेको समय भाषणभन्दा पनि एक सेकेन्डको पनि महत्त्व छ हामीहरूलाई। त्यही तरिकाले हाम्रा वामपन्थी विचारधारा राख्ने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी नेता कार्यकर्ता सम्पूर्णलाई लाग्नको लागि र म पनि लाग्नको लागि अगाडि बढ्नेछु भन्दै मेरो छोटो मन्तव्य टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद, लाल सलाम।